गुलसन झाको यो बल राम्रो बल थियो, यो बल डट भएको छन् र 99 रनमा 4 विकेट गइसकेका छन् ओमानको। यो 25 ओभर चल्दैछ। 25 ओभरको यो लास्ट 2-3 बल्स बाँकी छ। र नेपालले आज एकदमै राम्रो बलिङ गरेको छ। नेपालको लागि आज विकेट सूर्य तामाङले एक लिनु भएको छ, कमल सिंह एरी लिनु भएको छैन, आज विकेटलेस छ। गुलसन झा विकेटलेस छ। सो विकेट लिने किशोर कुमार महतो दुईवटा, अन्त प्रतीश जीसी र अहिलेसम्म 4वटा विकेट लिइसक्नु भएको छ उहाँहरूले। ओ आउट, सरी सरी, सन्दीप जोराही राम्रो, एकदमै राम्रो फिल्डिङ गर्नुभएको थियो। त्यो बल अलिकतिले मात्र अब क्याच आउट नै हुन पुगेको थियो। So still batsman not getting the ball properly into the bat, not getting the idea of the ball. ओमानको अलिकति दबावमै छ र यो रनसँग 100 रन भएको छ ओमानको। 25 ओभर्स चल्दैछ। अब बाँकी 25 ओभर्समा कति रन बन्छ हेर्न लायक हुन्छ। 25 ओभर्समा कति रन हुन्छ अहिलेसम्म त। ओहो हो, यो बल बिट गरेका थिए ब्याट्सम्यानलाई, थाहा पत्तो पत्तो थिएन यो बल कता गयो के गयो, सिधै ब्याटलाई हावातालमा, तर बल कता गयो भने केही थाहा पाएन। यो बल बिट भएका छन्। 15 नम्बर गुलसन झा। सिङ्गल लिएको छ। यो सिङ्गलसँगै 101 रन भएको छ र 101 रन 25 ओभरको अब लास्ट लास्ट बलमा छ। सो बाँकी 25 ओभरमा कति रन बन्छ हजुरहरूले गेस गर्नु होला। I think बाँकी 25 ओभरमा I don't know why I am just seeing Oman giving target to Nepal is below 220. मलाई लाग्छ ओमानले 220 भन्दा धेरै टार्गेट दिँदैन। मेरो विचारमा, मेरो ओपिनियन्समा हुनसक्छ, हजुरहरूको डिफ्रेन्ट ओपिनियन हुनसक्छ। सो तपाईँको ओपिनियनमा कति हुनुपर्छ टार्गेट, कति हुन्छ होला, कति हुनुपर्छ र कति हुन्छमा धेरै फरक छ। यो बल चौका प्रहार गरेर सिधा स्ट्रेट टाइप थियो यो बल, र स्ट्रेट टाइपसँगै यो 4 रनसँगै टोटल 105 रन भएको छ, 105 रन। र 6 नम्बरको व्यक्तिगत स्कोर भने 23 भएको छ। ब्याटर नम्बर जर्सी नम्बर 6, उहाँ 4 नम्बरमा ब्याटिङ गर्न आउनुभएको थियो, 2 डाउन, र अहिलेसम्म खेलिरहनु भएको छ। यो बल हेर्न लायक हुन्छ, के हुन्छ हुन्छ। कमल सिंह एरीको हातमा बल फिल्डिङ गर्नुहुन्छ। कमल सिंह एरीले बल फाल्दासम्म एक रन लिइसक्नु भएको थियो। अर्जुन साउद किपिङ गर्दै हुनुहुन्छ आज। ल अब चाहिँ 25 ओभर नै सकिएको छ। यो 25 ओभर सकेसँगै रोहित कुमार पौडेल सूर्य तामाङले भन्दै हुनुहुन्छ के गरेर बलिङ तिमीले त गर्ने हो नि अब। भीम सार्की खेल्नु भएको छ, 54 नम्बर फिल्डिङमा हुनुहुन्छ, ठ्याक्कै लङ अनमा फिल्डिङ हुनुहुन्छ भीम सार्की। ओहो हो, 4 रन हुनसक्छ।
राम्रो फिल्डिङ गर्नको बावजुद पनि 4 रन प्रहार भएको छ। यो चौका नै थियो भन्ने। 6 नम्बर भने अलि आक्रामक हुँदै गएको छ र सूर्य तामाङको यो दोस्रो बललाई के गर्नुहुन्छ हेर्नु। Oh, this ball is dot ball. Defense. He just try to defense the ball. Bhim Sarki, 54 number, jersey number 54. उहाँको ब्याटिङ हामीलाई थाहा छ, प्रिभियस म्याचहरूमा नेपालको लागि एकदमै विनिङ रन्स, विनिङ इनिङ्स खेल्नु भएको छ। यो रन, यो भने सिङ्गल हुन्छ, उता फिल्डर छ डिप कभरमा। सूर्य तामाङको यो बल सिङ्गल हुन्छ त? हुँदैन, हुँदैन। 26 ओभर यो चल्दैछ। टार्गेट कति हुन्छ हजुरहरू भन्नुहोला। अहिले 110 रन भइसक्यो र टोटल 50 ओभरको म्याच हुन्छ। 4जना आउट भइसकेका छन्। So oh, it is a 6 out of the ground, out of the park. It is common park. That's a 6-4. Omani batsman, left-handed, 8 number batsman. He just try to step down and just play it straight over the ball ahead, and it is a 6. So यो सँगै 6 रन प्रहार गरेसँगै 100 score 116. This over is 26. So उहाँको ओभरमा एउटा चौका छक्का आइसकेको छ। अब रन अलिकति ओमान यो बल बोल्ड गरिदिएका छन्। सूर्य तामाङले यो बल बोल्ड गरेका छन्। पहिलो बल छक्का हानेका थिए तर यो बल बोल्ड गरेका छन्, डाइरेक्ट बोल्ड आउट। सो आउट भएर अब यससँगै नै 5 विकेट गइसकेको छ। हजुर, सूर्य तामाङको यो व्यक्तिगत दोस्रो सफलता र नेपालको लागि पाँचौँ।
यहाँबाट हेर्नु मजा आउने रहेछ त है।
र अब भने बलिङ क्रममा एगेन गुलसन झा, पाँचौँ विकेट गएसँगै गुलसन झाको बलिङ छ। अर्को नयाँ ब्याट्सम्यान आउनु भएको छ, बट सेट ब्याट्सम्यान अहिले पनि खेलिरहनु भएको छ। 6 number is the set batsman and he just got 27 run till the time and just he can be as good as the man is trying to be good in this match. So that this 6 number batsman should have to play at least next 10 to 12 overs. It's a 27 overs running. Oh, यो बल यो अलि हल्का बाउन्स थियो, अदरवाइज आउट हुन सक्थ्यो। गुलसन झाको यो राम्रो बल थियो।
राजवंशी खेल्नु भएको छैन, उहाँ पानी सर्भ गर्दै हुनुहुन्छ। And that's sportsmanship. Senior खेलाडीले पनि पानी सर्भ गर्न सक्छ एउटा जुनियरलाई। स्पोर्ट्सको खुबी त्यही नै हो। This ball is a dot ball. Gulsan झाको यो बल पुरै बिट नै भएको छ, यो बलमा कुनै रन छैन। बिट भनेको ब्याट्सम्यानको ब्याटमा टच नहुनु हो र डट भनेको टच भएर पनि रन नहुनु हो। So this ball is a beat ball, you can say. यो बल गुलसन झाको यो बललाई ओ हो हो हो, what ball, what ball, राम्रो बल थियो बाउन्स। ओ राम्रो बल थियो गुलसन झाको बल, अलिकति मात्र थोरै हावामा भएको भए यो पनि आउट थियो।
नेपालले खेल्ला जस्तो छ एसिया कप।
दामी खेल्यो। ओ क्याच आउट, बिचमा दुईजना फिल्डरको बिचमा खसेको छ यो बल र क्याच आउट हुनबाट बचे। गुलसन झा पनि एकदम नै राम्रो बलिङ गरिरहनु भएको छ, हरेक एक बलमा चान्स क्रिएट भइरहेको छ यहाँ। So Gulsan Jha is bowling good ball. Finally उहाँको प्रिभियस टुर्नामेन्टमा बलिङ त्यति राम्रो इफेक्टिभ हुन सकेको थिएन, तर अहिले भने राम्रो बलिङ भइरहेछ उहाँको। And it is good signs for Nepal, because we know the batting capacity of Gulsan Jha. He can bat, he can play long innings, he can just hit the ball out the ground, and even he can just ball. So that's what a fielding, but 4 run भए पनि फिल्डिङ चाहिँ एकदम नै राम्रो थियो अपना साथीको। 27 ओभर सकेको 122 रन छ, 1 1 1 2 2।
यहाँ राख्ने। बल
अब भने बलिङमा मौसम ढकाल आउनु भएको छ। सो आज अहिलेसम्म प्लेइङ इलेभेनमा को को खेलिसक्नुभयो भने कमल सिंह गिरी, किशोर महतो, 25 विश्व, Gulsan Jha, Surya Tamang, and this is Mausam Dhakal, Shyam Dhakal Mausam. अहिलेसम्म विकेट भने 5 झरेको छ र 28 ओभर चल्दैछ, रन भने 123 रन छ नेपालको।
नेपालको लागि बलिङ भने मौसम ढकाल गर्दै हुनुहुन्छ। मौसम ढकालको यो राम्रो बल जुनमा 2 रन छ। ओहो हो, मौसम ढकालको एउटा पनि बल अहिलेसम्म डट बिट भएको छैन। 3टा बलमा 3 रन आइसक्यो र अलिकति उहाँको बलिङ इम्प्रुभमेन्ट गर्नुपर्ने जरुरी छ। जुन हिसाबले leg spin you can just ball googly ball and he has that capability to ball. Shyam Dhakal Mausam bowling गर्दै हुनुहुन्छ। उहाँको पनि ट्रेनिङ इन्डियामै भएको छ र उहाँ पनि ब्याटिङ गर्न सक्नुहुन्छ। आउट, यो आउट नै छ, यो 100% आउट नै छ। र यो मौसम ढकाल पाँचौँ बलमा विकेट लिन सफल भएको छ। मौसम ढकालको यो गुगली बल बुझ्न सकेन ब्याट्सम्यान 45 नम्बर र आउट भएर पभिलियनमा गएको छन्। र यहीसँगै 6 विकेट डाउन भएको छ ओमान टिमको। रन जम्मा 126 in the end of 27.4 overs. So अब भने ब्याटिङ गर्न आएको छ 8औँ नम्बरमा माने ब्याट्सम्यान। अब भने ब्याटिङ जति आउट भइसकेको छ, अब भने यसपछि बलरहरू छन्। सो के नेपाल 150 भित्र अलआउट गर्न सक्छ, के नेपाल 170 भित्र अलआउट गर्न सक्छ, त्यो हेर्न लायक हुन्छ। गर्न सक्यो भने that could be the Nepal benefits. जुन हिसाबले अहिलेसम्म बलिङ गरिरहेछ त्यसरी गर्ने हो भने अलआउट गर्ने कुनै ठुलो कुरो छैन, किनभने 6 विकेट गइसकेको छ, जम्मा 4 विकेट बाँकी छ र यसपछि बलरहरू मात्रै छ। सो ओभर भने 27.4 ओभर भइसकेको छ र मौसम ढकालले पहिलो ओभरमै सफलता पाएका छन्। First over he got his wicket र पाँचौँ बल मौसम ढकाल। Oh, this is a no ball. This is a no ball and no ball means free hit. So यो बलमा एक रन बढेको पनि छ, बल पनि काउन्ट भएको छैन, आउट हुने चान्स पनि छैन। अब यो बल छक्का हान्छ चौका हान्छ थाहा भएन, अब हेर्नु, किनभने यो बल खेलेर खुलेर खेल्न सक्छ, यो बलमा आउट हुने चान्स छैन। And this ball, oh what a fielding, 21 number Sandeep Jora. So एक रन पनि भएन। राम्रो बल थियो, बिट नै हुन पुगेको छन् र यो बिटसँगै 28 ओभर्समा 127 run, 6 wicket down भएको छ।
केही हुन पाएन। यो ढुङ्गामा लागे मात्र
गुलसन झाको यो बलिङ डट हुनेछ।
त्यसको लागि लड्ने छ। त्यसरी त भनेको। 5 अस्ति आइसक्यो भनेको 5 छक्का। 6 बलमा 28 रन त चाहिएको थियो।
ओहो, गुड बल, गुड बल। गुलसन झाको राम्रो बल थियो।
अनि पाँचवटा बल गरेर आँखा चिचेको। 12
29 ओभर चल्दैछ, यसपछि 21 ओभर बाँकी रहनेछ। र रन भने अहिलेसम्म 127 भएको छ।
मेन कुरा विकेट छ क्या।
It is interesting to see how much they can score today in this match.
बल खेलेको जस्तो
Oh, this ball is dot. Gulsan झाले अहिलेसम्म एक रन पनि दिनुभएको छैन यो ओभरमा। गुलसन झाको यो बलमा, गुलसन झाको यो बल फेरि पनि डट छ। लगातार 4-5 बल डट आइसकेको छ र गुलसन झा पनि राम्रो बलिङ गर्दै हुनुहुन्छ। नेपालको लागि एकदम उहाँले म प्लेइङ इलेभेनमा खेलेको हेर्न चाहन्छु। र गुलसन झा, प्रत्युष जोशी, किशोर कुमार महतो, कमल सिंह मध्ये म तिनजना खेलेको हेर्न चाहन्छु। लाइक
के भइदिएको
किशोर महतोको लेग पर्सनमा खेलेको हेर्न चाहन्छु।
ज्यादा
बलिङ।
खतरा दिन्छ। म त्यत्तिकै यसो
के अरे?
पहेँलो हो, रातो होइन।
बलिङ यार, बलिङ।
र यो ओभर सकेसँगै 127 रन, 6 विकेट। मौसम ढकाल पनि फेरि बलिङ गर्न आएको छन्।
त्यसलाई जाने भनेको फेरि त्यसलाई फेरि एउटा उता गयो त त्यसलाई।
त्यो त हामीलाई भएन।
रोहित पौडेलले त खतरा सम्मान गर्छ क्या।
मौसम ढकालको यो बलिङ,
बलिङ।
मौसम दाईको यो बल सेकेन्ड बल ओभरको
उसलाई चाहिँ दियो, उसलाई चाहिँ दियो,
30 ओभर चल्दैछ।
दिएन।
के नेपालले 150 भित्र अल आउट गर्न सक्छ त? 100।
बलिङ ओइ बलिङ।
किपर हो नि त।
खतरै कुरा रहेछ नि
भाँचिदियो क्या।
नाचेन।
माथि माथि माथि
कति 39 हुन्छ होला।
होइन, तिनीहरू 200 रनको बेला धेरैको टार्गेट हुनसक्छ क्या।
200को बेला 30 भएको छ भर्खर।
200को किन दिँदैन धेरै भयो। 100 ओभरको गऱ्यो भने
Bowling, bowling.
बसन्त ढकालको राम्रो बल।
हामीले अल आउट भयो भने धेरै दिँदैन होला होइन। हामीले अब 50 ओभर तिर्यो भने 200, 230 भन्दा धेरै
230 जाँदैन, 220 भित्रै हुन्छ,
200 भित्रै हुन्छ।
200 भन्दा भित्र नै हुनसक्छ। सो यो तेस्रो ओभरको मसन ढकालको यो बल।
30 भएको छ, 30 तिया 90 भनेपछि फेरि हामीले 10 90 के थाहा हुन्छ होला त।
Bowling.
अब 30 ओभर
60 हुन्छ, 70।
120 बलमा 100 रन आउँदैन।
120 बलमा
ओहो, यो बल राम्रो बल थियो।
120 बलमा 100 रन।
यो बलमा हिटिङ हुन सक्दैन थियो, डिफेन्स नै गरे दुवै, नत्र आउट नै हुन्थ्यो, किनभने जुन हिसाबले बल बाउन्स र स्पिन भएको थियो।
विकेट। तिमीहरू स्कटल्यान्डहरूको सिकेर हुन्छ।
यो बल आउट हुनुपर्छ।
ठोक्दियो ठोक्दियो।
ए यो
अर्जुन साउदको विकेट किपिङ हामीलाई थाहा छ कुन लेभलको छ, एकदमै फेमस छ उहाँ विकेट किपिङको लागि, विकेट किपर ब्याट्सम्यान।
ऊ त्यो लाउनु त त्यो लाउनु ऊ त्यहाँ आइरहेको
अब सेकेन्ड ब्रेक भएको छ,
त्यो ब्याटिङ गर्ने
तेस्रो ओभरमा सेकेन्ड ब्रेक भएको छ। अब भने 20 ओभर बाँकी छ, 20 ओभरमा हेर्न लायक हुन्छ कति रन बन्छ।
यिनीहरू तपाईँहरूले यो गर्दैन।
बल।